सर, हजुरको माइक म्युट छ। हजुर। यतिसम्म केही सुन्दैन सर।
ल, यो चाहिँ हाम्रो कन्भर्जेन्स डाइभर्जेन्स सिरिजलाई हामीले कन्भर्जेन्ट र डाइभर्जेन्ट भनेको के हो, म चाहिँ एकछिनपछि आउँछु त्यसमा। यो चाहिँ हाम्रो सिरिजहरूको एउटा एक्जाम्पल हो, होइन। अब यो चाहिँ खासै के हो त, यो लिमिटको रुलहरू हो। जस्तै सम रुल भनेको दुईटालाई एड गर्यो भने त्यसैको बराबर हुन्छ, माइनस भयो भने त्यही अनुसार हुन्छ, होइन, मल्टिप्लाई गर्यो भने त्यही अनुसार हुन्छ, डिभाइड गर्यो भने तर b not equal to 0, यो रुलहरू छन्। Determine whether the sequence is convergent or divergent. हामीले यो त जेनरल टर्म दियो, होइन। यहाँ एन भनेको 1 2 3 4 5 6 7 8 9 10, यस्तो सिक्वेन्स के हुन्छ, होइन, यस्तो सिक्वेन्स कन्भर्जेन्ट हुन्छ कि डाइभर्जेन्ट हुन्छ। जस्तै यसलाई हामीले चाहिँ प्लट गऱ्यो भने अब एन इक्वल टु 1 भयो, 0 भयो भने के हुन्छ, एन इक्वल टु 0 भयो भने यो चाहिँ माइनस वानको बराबर हुन्छ। फेरि एन इक्वल टु 1 भए पनि यो चाहिँ के हुन्छ, माइनस वानकै बराबर हुन्छ। एन इक्वल टु 0 1 हुन्छ है, सरी 1 हुन्छ। अनि 1 भयो भने माइनस हुन्छ, फेरि 2 भयो भने प्लस 1 हुन्छ। यो चाहिँ 1 र 2 को बिच, 1 र माइनस वानको बिचमा के हुन्छ, प्ले गर्छ यो, होइन। अनि यस्तो चाहिँ यदि सम छ भने के हुन्छ, अर्थात् यो अर्को थ्योरम के भयो त, लिमिट अब एन भनेको एब्सोल्युट भ्यालु यदि 0 छ भने then limit an equal to 0 है, इन्फाइनाइट भयो भने। जस्तो यो एक्जाम्पलमा अब एन टेन्स टु इन्फाइनाइट भयो भने के हुन्छ, होइन, यो एक्जाम्पलमा एन टेन्स टु इन्फाइनाइट भयो भने के हुन्छ। खास गरी यो चाहिँ हामीलाई के भन्छ, कन्भर्जेन्ट र डाइभर्जेन्ट बुझ्न छ। मानव कुनै फङ्सन एफएक्स कन्टिन्युअस छ र यसको एन्थ टर्म जेनरल टर्म भनेको कन्भर्जेन्ट कति बेला हुन्छ, यदि एन भनेको लिमिट टेन्ड्स टु यल हुन्छ, होइन, त्यति बेला यसलाई हामीले के भन्छौँ, कन्भर्जेन्ट। यदि कन्भर्जेन्ट छ भने अब त्यसलाई चाहिँ हामीले फङ्सन बनाउनु हो, फङ्सन बनाउने फङ्सनल नोटेसनमा राख्ने हो भने त्यो f function of an tends to के हुनु पर्यो त, एफ फङ्सन अफ एल। यदि यस्तो छ भने यो सेट के हुन्छ, यो सिक्वेन्स के हुन्छ, कन्भर्जेन्ट। मेन हामीले एक्जाममा आउने कन्भर्जेन्ट र डाइभर्जेन्टको चाहिँ टेस्ट आउँछ, सिरिज दिन्छ, हामीले टेस्ट गर्न भन्छ। जस्तै एउटा एक्जाम्पल छ, यो साइन हेर्नु पर्दैन है, साइन हेर्नु पर्दैन। अब एन फ्याक्टोरियल भनेको यो चाहिँ एउटा सिक्वेन्स हो, त्यो हामीलाई थाहै छ। 3 फ्याक्टोरियल भनेको 3 into 2 into 1 6, 5 factorial भनेको 120, 10 फ्याक्टोरियल भनेको 10 इन्टु 9 फ्याक्टोरियल। यो सिम्पल कुराहरू चाहिँ रिप्रेजेन्ट गरेको छ है। स्क्विज थ्योरम फर सिक्वेन्सेस। मानव चाहिँ जेनरल टर्म भनेको बिएन को के छ, सिएन र एएन को बिचमा छ र एन भनेको एउटा एन जिरो भन्दा ठुलो छ र एएन भनेको जेनरल टर्म यसको है, यसको जेनरल टर्मको लिमिट चाहिँ यल छ र यसको चाहिँ सिएन को यल छ। भन्दाखेरि बिएन के हुन्छ त, बिएन भनेको के हुन्छ, यदि यो चाहिँ यो पनि के हुन्छ, यलतिरै टेन्ड हुन्छ। अब कसलाई हेर्नु परेन है, साइन कसलाई हेर्नु परेन। अब यिनीहरूलाई हेर्ने, minus 1 to the power n upon 1 by n, 1 upon 2 to the power n, n factorial upon n to the power n. For what value of r is the sequence convergent? R को भ्यालु कति भयो भने कन्भर्जेन्ट हुन्छ। अब कन्भर्जेन्टको मिनिङ मैले भन्छु के भन्दाखेरि यदि कुनै सिक्वेन्स अथवा सिरिजको भ्यालु अथवा त्यसको सम भनेको एउटा खास नम्बरतिर चाहिँ टेन्ड भयो भने त्यो कन्भर्जेन्ट हुन्छ, होइन। र कुनै सिक्वेन्सको चाहिँ सम भनेको जति पनि इन्क्रिज हुँदै गयो अथवा जतितिर चाहिँ डिक्रिज हुँदै गयो, इन्फाइनाइटतिर प्लस इन्फाइनाइट माइनस इन्फाइनाइट, त्यस्तो डिटर्मिनिस्टिक भएन भने त्यो सिक्वेन्सलाई के भनिन्छ, डाइभर्जेन्ट। अब यो चाहिँ सिक्वेन्स भनेको कन्भर्जेन्ट हुनलाई r to the power n, r को भ्यालु कति हुनुपर्छ, एन टेन्स टु इन्फाइनाइट भनेको कति आउनु पर्यो त, r to the power n is convergent if r lies between 1 and -1, तर -1 एक्ज्याक्टली हुनु हुँदैन है, -1 भन्दा अलिक के हुनुपर्छ। डाइभर्जेन्ट भयो भने आर को भ्यालु -1 र +1 बाहेकको जुन भ्यालु भयो भने के हुन्छ? डाइभर्जेन्ट। अब यसमा चाहिँ हामीले जेनरल रुल लगाउन सक्छौँ। R to the power n भनेको यदि 0 छ भने यो यसको अवस्था के हुन्छ? 1 र -1 को बिचमा हुन्छ, र 1 कति बेला हुन्छ? आर इक्वल टु 1 भयो भने। अब यहाँ पनि हेर्न सकिन्छ, जस्तै आर ग्रेटर देन 1 भयो भने यो चाहिँ भ्यालु के हुन्छ? बढ्दै जान्छ, तर यो चाहिँ 1 र -1 को बिचमा भयो भने कुनै खास भ्यालुतिर यो चाहिँ लम्किन्छ। अब यो बाउन्डेड एबभ र बाउन्डेड बिलो हामीले चाहिँ हेऱ्यौँ होइन। अब जस्तै एएन होइन, जेनरल टर्म भनेको जस्तै 1 जति गरे पनि अब 0 1 2 3 4 5 6 7 जतिलाई यसलाई गरे पनि यो लाइन मुनि नै बस्छ भने यो के भयो त? कन्भर्जेन्ट नै भयो, किनकि यो खास चाहिँ पोइन्टमा आउँछ। बाउन्डेड एबभ भनेको के हो त? बाउन्डेड एबभको कुरा हामीले चाहिँ अस्ति गरेको थियौँ। त्यो सेटभित्र हरेक नम्बरभन्दा एउटा कुनै ठुलो सङ्ख्या छ भने त्यसलाई के भनिन्छ? त्यो सङ्ख्याले त्यो सेटलाई के गरेको छ? बाउन्ड गरेको छ होइन। र यम भनेको अप्पर बाउन्ड कति बेला हुन्छ? अब लोएस्ट अप्पर बाउन्डको कुरा पनि गरेको थियौँ। त्यो सेटभित्र रहेको चाहिँ सबै सङ्ख्याभन्दा कि त हाइएस्टको बराबर हुनु पर्यो कि त त्योभन्दा ठुलो हुनु पर्यो होइन। अब n by n plus 1 is bounded above by any number greater than 1 होइन। अब n by n plus 1 भनेको यो भनेको कुनै पनि सङ्ख्या 1 भन्दा ठुलो भयो भने त्यो n upon n plus 1 भन्दा के हुन्छ? ठुलो नै हुन्छ। भन्दाखेरि यो के भयो त? An is less or equal to 1 into 1 है। जस्तै एक्जाम्पलको लागि 1.001 भन्दा सानो हुन्छ, 1.1 भन्दा सानो हुन्छ। यो यम भनेको यसको 1 भनेको के भयो त? Least upper bound. Least upper बाउन्डको कुरा पनि आएको थियो होइन। लिस्ट अप्पर बाउन्ड भनेको के हो त? कुनै सेट छ अथवा सिक्वेन्स छ, त्यहाँ सिक्वेन्सका नम्बरहरू जति पनि नम्बर छन् होइन, त्यसको हाइएस्ट नम्बर जुन हुन्छ त्योभन्दा जस्ट ठुलो अथवा इक्वललाई के भनिन्छ? Least upper bound. अनि बाँकी ठुलोहरू सबै के हुन्छ? अप्पर बाउन्डहरू हुन्छ। अब m is upper bound but no number less than m is upper bound भन्दाखेरि यम भन्दा चाहिँ सानो हुनु भएन, त्यस्तो अवस्थामा के हुन्छ? Least upper bound. An bounded from below. अब बिलो भनेको के हो त? त्यहाँ चाहिँ सेट छ, त्यहाँ सेटमा भएका सबै सङ्ख्याहरूभन्दा कि त एउटा सबैभन्दा सानो सङ्ख्याको बराबर हुनु पर्यो अथवा त्योभन्दा सानोलाई के भनिन्छ? Lower bound. र लोवर बाउन्ड मध्ये के हुन्छ? लार्जेस्ट लोवर बाउन्ड पनि हुन्छ। जस्तै 3 प्लस 1 बाई एनको बाउन्डेड बिलो के हुन्छ? अब एन भनेको चाहिँ के भन्छ? 3 भन्दा ठुलो भयो भने यो चाहिँ के हुन्छ? त्योभन्दा ठुलै सङ्ख्या हुन्छ यहाँ होइन। 3 प्लस 1 बाई एन, अब एन भनेको 1 2 3 4 5 गऱ्यो भने के हुन्छ? त्यो सिरिज भनेको 3ले बाउन्डेड बिलो हुन्छ, किनकि त्यहाँ भएका सबै सङ्ख्याहरूको भ्यालु के हुन्छ? 3 भन्दा ठुलै हुन्छ। यो यम is lower bound कति बेला भनिन्छ? यो लोवर बाउन्ड भनेको त्यहाँको मिनिमम सङ्ख्याभन्दा चाहिँ बराबर कि त के हुनु पर्यो? सानो हुनु पर्यो। तर लार्जेस्ट लोवर बाउन्ड भनेको बाँकी लोवर बाउन्ड भन्दा त्यो चाहिँ ठुलो हुनुपर्छ है। अब bounded from above and below लाई के भनिन्छ? बाउन्डेड सेट भनिन्छ अथवा बाउन्डेड। यो कुरा हाम्रो रिपिट भयो है। If an is not bounded we say unbounded. अब कि त तलबाट भएन अथवा माथिबाट भएन अथवा दुवैबाट भएन भने त्यो सेट के हुन्छ? अनबाउन्डेड हुन्छ। If an is bounded from above and below, यो त कुरा भइहाल्यो अनबाउन्डेड। जस्तै एक्सर्साइजमा determine the sequence is bounded. अब बाउन्डेड सेट, बाउन्डेड र अनबाउन्डेड हामीले चाहिँ त्यति नसोध्न पनि सक्छ, तर हाम्रो कोर्समा चाहिँ छ, हेरिहालौँ यसलाई है। अब नन डिक्रिजिङ भनेको यसको चाहिँ घट्दैन भनेको के हो त? नेक्स्ट टर्म भनेको प्रिभियस टर्मभन्दा यदि ठुलो छ भने त्यसलाई के भनिन्छ? नन डिक्रिजिङ। त्यो चाहिँ घट्दैन, बराबर हुन सक्छ तर कम हुँदैन, हुन सक्दैन। नेक्स्ट टर्म हुन्छ त्यो प्रिभियस टर्मभन्दा कि त ठुलो हुनु पर्यो त्यस अथवा बराबर हुनु पर्यो भन्दाखेरि त्यसलाई त्यस्तो सिक्वेन्सलाई के भनिन्छ? नन डिक्रिजिङ। यस्तो केस हुन्छ। ए टू भनेको ए वानभन्दा ठुलो अथवा चाहिँ इक्वल ए थ्री भनेको ए टूभन्दा होइन। त्यस्तो यहाँ चाहिँ के हुन्छ? यो बढ्दै जान्छ। यो भनेको योभन्दा ठुलो भयो, यो भनेको योभन्दा ठुलो भयो होइन। अनि नन डिक्रिजिङको कुरा त्यही आयो। नन डिक्रिजिङ, नन इन्क्रिजिङ भनेको प्रिभियस टर्म के हुन्छ? आउने टर्मभन्दा ठुलो हुन्छ है, अथवा बराबर हुनु पर्यो। जस्तै ए वान भनेको ए टूभन्दा ठुलो, ए टू भनेको ए थ्री भन्दा ठुलो, यो के भयो त? Non decreasing. अब if it is either non increasing or non decreasing, अब कुनै पनि सिक्वेन्स यदि कि त आइदर नन डिक्रिजिङ छ अथवा चाहिँ नन इन्क्रिजिङ छ भने त्यसलाई के भनिन्छ? मोनोटोनिक भनिन्छ है। यो हाम्रो भइसक्यो होइन, non increasing, non decreasing. Is the sequence increasing or decreasing? के छ भन त यो 3 upon n plus 5 के छ? एन भनेको 1 2 3 4 5 राख्दै गयो भने सिक्वेन्स के हुन्छ? डिक्रिज हुँदै जान्छ कि इन्क्रिज हुँदै जान्छ? 3 upon n plus 5 increasing हुन्छ कि डिक्रिजिङ है, त्यो चाहिँ तिमीहरूले डिसाइड गर। Is the sequence increasing or decreasing? Monotonic sequence, bounded and monotonic sequence. अब यहाँ के भन्छ, एउटा थ्योरम छ, if sequence an is both bounded and monotonic then sequence convergence. Bounded पनि छ र मोनोटोनिक पनि छ भनेखेरि के हुन्छ? सिक्वेन्स कन्भर्ज हुन्छ। How to find a limit of a sequence. अब लिमिट भन्दाखेरि हामीले चाहिँ यन्थ टर्म हेर्ने होइन, अब चाहिँ त्यसको फिक्स भ्यालुतिर जान्छ भने त्यो खास के हुन्छ, त्यसलाई चाहिँ हामीले लिमिट भन्छ। जस्तै एन टेन्स टु इन्फाइनाइट, यसको एब्सोल्युट भ्यालु 0 भयो भन्दाखेरि यदि त्यस्तो अवस्था छ भने यसको चाहिँ एएनको लिमिट के भयो त? एन टेन्स टु इन्फाइनाइट 0कै बराबर हुन्छ। अब अर्को थ्योरम के छ, एफएक्स कन्टिन्युअस छ र एएन भनेको यदि जेनरल टर्म तिम्रो एउटा लिमिटतिर गइराखेको छ भने त्यो के भयो त? कन्भर्जेन्ट है। अनि त्यसको फङ्सन बनाउने हो भने फङ्सन पनि के छ? एफएनतिर कन्भर्ज छ। स्क्विज थ्योरम यो पनि हेरिहाल्यौँ हामीले होइन। Every bounded monotonic sequence is convergent. अब युज म्याथ 101 भनेको हामीले चाहिँ जस्तै n upon n plus 1, अब यसलाई हामीले दुई तरिकाले हेर्न सक्छौँ। प्रिभियस कमिङ सिरिज भनेको के हुन्छ, पहिलोभन्दा चाहिँ ठुलो हुँदै गयो भने यसको चाहिँ लिमिट निस्किन्छ। Use the proper to find the limit. अब यो भित्रको चाहिँ एउटा नयाँ टर्म हामीले बिएन र एएन चाहिँ सपोज गर्ने र बिएन कन्भर्ज छ र सिएन कन्भर्ज छ भने के हुन्छ, एएन पनि कन्भर्ज हुन्छ। N factorial by n to the power n के हुन्छ यो? एनको भ्यालु 1 2 3 4 राख्दै गयो भने के हुन्छ, घट्दै जान्छ कि बढ्दै जान्छ? एनको भ्यालु 1 2 3 4 5 राख्दै गयो भने के हुन्छ? The sequence log n cube by n is convergent and its limit is 0। यो पनि टेस्ट गर्ने है, हेर्ने आफै, यिनीहरू आफै हेर्ने। साइन कस हेर्नु पर्दैन है। अनि यो क्वेसन पनि हेर्ने सबै 46 वटा क्वेसनहरू छन्। साइन कस हेर्नु पर्दैन, साइन कस हेर्नै पर्दैन है।
यो क्वेसन हेरौँ। जेनरल टर्म हाम्रो चाहिँ के छ? Log root over n plus 1 minus 1 by 2। अब यसलाई चाहिँ हामीले n tends to infinite गऱ्यो भने यस्तो हुन्छ र यसलाई हामीले 1 बाई 2 भन्दाखेरि यो रुट ओभर भनेको 1 बाई 2 कमन लियो, यस्तो आयो। अनि 1 बाई 2 कमन लियो अनि माइनसमा के हुन्छ? लग डिभाइडमा जान्छ n plus n upon n। अनि n plus 1 upon एनको लिमिट कति भयो? N by n plus 1 by n। अब एन बाई एन भनेको 1 भयो, 1 बाई एन भनेको इन्फाइनाइट, 1 अपन इन्फाइनाइट 0 भयो, लग 1 भयो, 1 by 2 into log 1। अब लग 1 कति हुन्छ? 0 हुन्छ। भन्दाखेरि 2 पोइन्ट्स भन्दाखेरि दुईटा पोइन्टले गर्दा कन्भर्ज। यो के हुन्छ? 2 by 3 minus 1 by 3, 4 by 5 minus 1 by 5, 6 by 6 minus 1 by 7। यो के हुन्छ? Converge or divergent? If it converges, find the limit. अब यसको सल्युसन हेर। यसलाई हामीले चाहिँ जेनरल टर्ममा कन्भर्ट गर्नु पर्यो। 2 बाई 4। अब 2 बाई 4 भनेको 1 बाई 2 इन्टु 2 हो, होइन? 1 बाई 2 इन्टु 2 हो, तर यहाँ छैन, त्यो रुल छैन है। यहाँ 4 बाई 5 छ, यहाँ 6 बाई 6 छ। भन्दाखेरि 2 n upon n plus 3 हो। यो 2 by 4, 4 by 5 यो कस्तो हो त? कुन टर्म हो? यसलाई यसरी चाहिँ हामीले डिसाइड गर्नु। अनि सेकेन्ड टर्म भनेको 1 बाई 3 भनेको 1 by 2 n by 2 n plus 1। अब यसलाई चाहिँ हामीले माइनस गरौँ। अब एन टेन्स टु इन्फाइनाइट गऱ्यो भने के हुन्छ? अब यसलाई हामीले थ्रीले एनले डिभाइड गरेर यसरी राख्न सकिन्छ पहिलोलाई। भन्दाखेरि एएन कति भयो त? अब यहाँ चाहिँ 1 2 3 4 5 गयो भने यो चाहिँ सेकेन्ड टर्म 0 हुन्छ, फर्स्ट टर्म 2 अपन 1 भनेको 2 आयो। अब यसमा चाहिँ के भयो त? कन्भर्जेन्ट आयो, किनकि यो चाहिँ फिक्स भ्यालुतिर जान्छ। अब यस्तो चाहिँ हामीले गर्नु पर्दैन, ई पावर एन यस्तो गर्नु पर्दैन है। अब यो एक्सर्साइजहरू पनि हेर्ने, यिनीहरू पनि हेर्ने, यो हेर्नु पर्दैन है, न्युटन्स मेथड हेर्नु पर्दैन। एन्थ रुट अफ एन यो पनि हेर्न पर्दैन हामीले। Uniqueness of limit. अब कन्भर्जेन्ट डाइभर्जेन्टमा चाहिँ हामीले डेफिनेसन यसरी हेर्न सक्छौँ। If the infinite series has a sum or limit, the series is convergent है। अनि if the series is not convergent, it is divergent. यदि कन्भर्जेन्ट भयो भने स्वतः के हुन्छ त्यो, कन्भर्जेन्ट भएन भने डाइभर्जेन्ट। अनि यस्तोमा चाहिँ अर्थमेटिक हुन सक्छ होइन। अनि यसको चाहिँ सम आएन भने यो के हुन्छ? डाइभर्ज हुन्छ। जोमेट्रिकमा जस्तै जोमेट्रिक रेसियोमा हुन्छ नि सिरिज, त्यसको चाहिँ एब्सोल्युट भ्यालु are भनेको यदि ग्रेटर देन 1 छ भने डाइभर्ज हुन्छ, लेस देन 1 भयो भने कन्भर्ज हुन्छ। अब यसलाई रेसियो टेस्टबाट पनि गर्न सकिन्छ है। Determine whether each series is convergent or divergent. यो सिरिज आयो हामीसँग, त्यस्तै यो सिरिज आयो, यो के हुन्छ, यो सिरिज के हुन्छ? अब त्यसलाई हामीले चाहिँ यसको यो चाहिँ 1/8 3/20 भनेको यो के हो त, यसको आर भनेको हाम्रो जेनरल यो ज्योमेट्रिक सिरिज हो, यसको भ्यालु भनेको 6/5 छ अनि यसको रेसियो भनेको ग्रेटर देन 1 छ, यो डाइभर्जेन्ट हुन्छ। हामीले के लाग्न सक्छ, यो चाहिँ कन्भर्जेन्ट हुन्छ भनेर है। अनि यो आर कसरी फाइन्ड गर्ने, 3/20 अपन 1/8 गरेर है, 9/50 अपन 3/20 गरेर। अनि यो सिरिज के छ, यो अर्थमेटिक सिरिज हो है, अर्थमेटिक सिरिज छ, यो चाहिँ डाइभर्जेन्ट हुन्छ। अर्थमेटिक सिरिज कसरी पत्ता लगाउने, यिनीहरूको डिफरेन्स भनेको चाहिँ फिक्स हुन्छ। जस्तै 18.75 माइनस 17.5 कति हुन्छ, 17.5 माइनस यो गर्दा के हुन्छ, फिक्स भयो भने त्यो अर्थमेटिक सिरिज हुन्छ र डिभाइडमा फिक्स भयो भने त्यो चाहिँ के हुन्छ, ज्योमेट्रिक सिरिज। सेकेन्डलाई फर्स्टले डिभाइड गर्ने, थर्डलाई सेकेन्डले डिभाइड गर्ने, यो चाहिँ फिक्स भ्यालु आयो भने त्यो चाहिँ ज्योमेट्रिक सिरिज भनिन्छ त्यसलाई है। अनि फर्स्टबाट सेकेन्ड माइनस गर्ने, सेकेन्डबाट थर्ड माइनस गर्ने, थर्डबाट फोर्थ, यदि त्यो भ्यालु फिक्स छ भने त्यसलाई के भनिन्छ, डाइभर्जेन्ट सिरिज। अनि यो के हुन्छ, फर्स्ट छ 65, सेकेन्ड छ 13, फेरि 13/5 भन्दाखेरि 13 अपन 65 गर्दा कति भयो त, 1/5। अब रेसियो टेस्ट गर्ने, आर भनेको 1/5 लेस देन 1 छ, यो के हुन्छ, कन्भर्जेन्ट। अब यसमा रेसियो टेस्ट पनि हामीले गर्छौँ। अब रेसियो टेस्ट भनेको के हो त, in the ratio test we will use ratio of an and an plus 1 to determine the convergence or divergence of a series. अनि त्यसको रुल के हो भन्दाखेरि an plus 1 upon an भनेको 1 भन्दा सानो भयो भने यो चाहिँ an भन्ने सिरिज के हुन्छ, कन्भर्जेन्स एब्सोल्युटली। अनि ठुलो भयो भने के हुन्छ, डाइभर्जेन्स। अनि इक्वल टु 1 भयो भने हामीले चाहिँ कन्क्लुड गर्न सकिन्न यो कन्भर्जेन्ट हुन्छ कि divergent. Test the convergence or divergence, यो सिरिज हामीले दियो होइन। अब हामीले चाहिँ यन भनेको 1 2 3 4 5 राखेर सिरिज जेनेरेट हुन्छ र सिरिज भनेको कन्भर्जेन्ट हो कि डाइभर्जेन्ट हो प्रुभ गर्न भन्छ। यस्तै क्वेसनहरू हाम्रो चाहिँ जेनरली यो च्याप्टरमा आउन सक्छ। जस्तै यन्थ टर्म भनेको के भयो त, यसमा चाहिँ यनको भ्यालु यन राख्ने भनेको n into 2/3। अनि यन प्लस वान टर्म भनेको के हो त, यनको ठाउँमा यन प्लस वान राख्ने अनि दुइटैलाई डिभाइड गर्ने, दुइटैलाई डिभाइड गर्ने, डिभाइड गर्दा यस्तो आयो र यसमा यन टेन्स टु इन्फाइनाइट गर्ने, यन टेन्स टु इन्फाइनाइट गर्ने भन्दाखेरि यहाँ के आयो त, 2/3। त्यो चाहिँ के भयो, 2/3 भनेको अब यो कसरी आयो त, यन अपन यन भनेको 1 भयो, 1 बाई यन भयो है, यसको यसरी आएको। अनि 1 बाई यन भनेको के हुन्छ, यन धेरै ठुलो भयो भने 1 बाई यन 0को बराबर हुन्छ, हामीले लिमिटमा हेऱ्यौँ होइन। भन्दाखेरि यो के भयो त, 2/3। अब 2/3 भनेको के हो त, लेस देन 1 हो, त्यस कारणले यो सिरिज के हुन्छ, यो जुन सिरिज छ त्यो कन्भर्ज हुन्छ है। Since this ratio is less than 1 the series converges. यो के हुन्छ, कन्भर्ज हुन्छ कि डाइभर्ज हुन्छ, त्यसलाई फेरि हामीले चेक गरौँ। अब यन्थ टर्म यो भयो, अब यन प्लस वान भनेको यनको ठाउँमा यन प्लस वान राख्ने, यो यन्थ टर्म भयो, दुईटाको रेसियो लिने, दुईटाको रेसियोलाई हामीले चाहिँ यसरी रिएरेन्ज गऱ्यौँ। अनि रिएरेन्ज गरेपछि एगेन रिएरेन्ज गऱ्यौँ यसलाई हामीले र एन स्क्वायरले डिभाइड गर्ने, एन स्क्वायरले डिभाइड गऱ्यौँ, यस्तो आयो। The ratio of the leading confidence is coefficient is 1. अब n square upon n square कति हुन्छ, 1, 2n upon n square 1 upon n square, limit भनेको 1/2 हुन्छ। अब 1/2 भनेको के हो त, लेस देन 1, त्यस कारणले यो सिरिज के हुन्छ, कन्भर्ज।